स्टेजमा यमबुद्ध नामले चर्चित नेपालका र्‍यापर अनिल अधिकारी लन्डनमा झुन्डिएर आत्महत्या गरेपछि देश विदेशबाट उनका शुभचिन्तकहरूले श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। उनका लाखौं युवा फ्यानको श्रद्धाञ्जलीले सामाजिक सञ्जाल अहिले भरिभराउ छ। उनी शनिबार बिहान घरको बाथरुममा घाँटीमा बेल्टले पासो लगाएर झुन्डिएको अवस्थामा भेटिएको पारिवारिक स्रोतले उल्लेख गरेको छ। लन्डन साउथ ह्यारो नजिकै फिल्ड इन्ड रोड रैसलिपमा ससुराली घरमा बस्दै आएका 30 वर्षीय यमबुद्ध शुक्रबार रोयल मेल हुलाक सेवा कम्पनीको काम सकेर घर फर्किएका थिए। पारिवारिक स्रोतका अनुसार घर आएर खाना खाई करिब 12 बजे श्रीमती अस्मिता सेडाईसँगै सुतेका उनी 3:30 बजे बाथरुम छिरेका थिए। बिहान 6 बजेतिर त्यही घर बस्ने एकजना बाथरुम जान खोज्दा ढोका लक भइरहेको पाएपछि अर्को चाबीले ढोका खोल्दा उनी झुन्डिरहेको अवस्थामा भेटिएका थिए। टावल झुन्डाउने डन्डी बलियो र अलिक हाइटमा भएकोले बेल्टले घाँटीमा पासो लगाउन सजिलो भएको परिवारको बुझाइ छ। काम सकेर खाना खाई नर्मल सुतेको मान्छे एक्कासी त्यो अवस्थामा पाउँदा हामी आश्चर्यचकित भयौँ, एक आफन्तजनले भने। यमको लोकप्रियता सन् 2012तिर खुबै चुलिएको थियो। बेलायत आएपछि विगत जस्तो प्रगति नभएको र बढ्दो तनावले पनि उनमा एक खालको वितृष्णा भएको हुन सक्छ। अधिकारीले नयाँ एल्बम खतरा समेत छिट्टै बजारमा ल्याउने तयारीमा थिए। उनको मेरो जुत्तामा, साथी आउँदैछु, फुटपाथ मेरो घर, यो प्रसङ्ग, दिदी, अन्त्यको सुरुवात, नाचन, आमा लगायत कैयौँ धेरैभन्दा धेरै हिट थिए।